साथीहरू लु अब भित्री रहस्य खुलेको छ एउटा कुरा, यहाँ सुन्नुहोस् त, यहाँ दाजुले के भन्दै हुनुहुन्छ। अब रवि र स्वर्णिमले चाहिँ बालेनले थाहा नपाइकन चाहिँ भ्रष्टाचार कसरी गरौँ, कहाँबाट सरुवा गरौँ, कसलाई सरुवा गरेर कति खाउँ भन्ने कुरा चाहिँ यिनीहरू भित्री भित्री षड्यन्त्रमा लागेको छन् भन्नुभएको छ। एकैछिन उहाँको कुरा सुन्नुहोस् त यहाँ।
हर्क साम्पाङ भ्रष्टाचार नहोस् भन्ने पक्षमा छन्, त्यत्तिकै भ्रष्टाचार नहोस् भन्ने पक्षमा अहिलेको प्रधानमन्त्री बालेन्द्र शाह पनि हुन्। तर बालेन्द्र शाहलाई चाहिँ पैसा खान दिँदैन, पैसा नखाइकन त्यो सहकारीदेखिको न्युज 24मा भएदेखिको त्यो के के कार्यक्रम चलाउँदाखेरि मान्छेले भन्दछन् नि त, अहिले मसँग यति पैसा माग्यो उति माग्यो भनेर आरोप लगाइरहेछन् रविलाई। अनि रवि चोखिएको मान्छे छैन। रविले चाहिँ के जुक्ति निकालेको छन् भने सत्तामा पनि जानु पर्यो, बालेन्द्रलाई प्रधानमन्त्री बनाइदिने, बालेन्द्रको टाउको प्रधानमन्त्री देखाएर अर्थमन्त्रीसँग मिलेर, रवि र अर्थमन्त्री मिलेर बालेन्द्रले थाहा नपाउने गरी कसरी भ्रष्टाचार गर्न सकिन्छ, बालेन्द्रले थाहा नपाउने गरी कुन कुन नियुक्तिमा सरुवा बढुवामा कसरी पैसा खान्छ, त्यो जुक्ति चाहिँ निकाल्ने पक्षमा उनीहरू गएका छन्। अहिले बालेन्द्रले थाहा चाहिँ नपाओस् है, त्यसले थाहा पायो भने दिँदैन भन्ने भएको छ। मलाई लाग्छ मैले थाहा पाइसकेँ, बालेन्द्र थाहा छैन होला, त्यत्रो प्रधानमन्त्री भएर चलाएर बसेछन्।